सिंगम हो के? म चाहिँ हुन त सबै केटी मेरो बाइकमा चढ्न सक्छु बुझिस्, तर दुःख कुरा चाहिँ के छ भने नि बाइकमा चढेर केटी नट्ने भएर मात्रै हो।
त नभल के त जातिहरूसुकै मलाई मात्रै टेन्सन भइरहेछ, आफूलाई कस्तो भइरहेछ, तँलाई एकात्त भेट तँलाई 2 मिनट कुट्छु क्या मारै।
म हाँसेरै मर्ने भयो भए। यो उत्तम दाइले पनि भए मलाई त साह्रै हँसाउनु भयो भनेको हो। कति हाँस्ने, म हाँसेरै मर्ने भयो।
तिमी जस्तो हट पाएर त हामी केटाहरूले नौदा लाउँछौँ, त्योभन्दा ठुल्ठुलो त हाम्रो बक्सर हुन्छ फेरि। अबदेखि म तिम्रो बिचमा कहिले आउँदिनँ।
अरे बडा भैया खाली पेट पर दिमाग की बत्ती नहीं चलती, अरे पतलू चलती आ जाओ।
अरे मोटू भागो जल्दी से मोटू, समझकार शुरू हो जाओ मोटू, जोन हमारे पीछे आ रहा है।
ओए मोटू पतलू, मैं तेरा खून पी जाऊंगा, रुक जाओ। ओए मैं कहता हूँ रुक जाओ। ओए मोटू पतलू रुक जाओ। बोरो त के भन्नु र तपाईँलाई, हजुरबाकै उमेरको हुनुहुन्छ के अरे?
नमस्कार, म कलाकार उत्तम केसी। चुई चुई पारेर अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ चुई चुई पारेर अनलाइन टिभी र चुई चुई पारेर अनलाइन टिभीमा हुनुहुन्छ अहिलेका जल्दा बल्दा क्यारिकेचर कलाकार सुमित घिमिरे, होइन?
हजुर, सुमित कुमार घिमिरे।
सुमित कुमार घिमिरे। कुमार किनभने बिहा गर्नुभएको छ नि, त्यही भएर कुमार होला हो।
बिहा गरेपछि पनि कुमारै हो पछि पनि, बिचमा नाम त नामै फेर्ने कुरा त भएन नि।
हँ? बिहा ए बिचमा पनि कुमार राखे मात्रै हो।
बिहा भएपछि पनि नाम फेर्ने कुरा भएन। तपाईँको बिहा भएर उत्तम केसीबाट पीडित उत्तम केसी भन्ने त भएन नि, त्यही भएर बिहा भएपछि सुमित कुमार घिमिरे छ।
अनि पाल्पादेखि यहाँ काठमाडौँ आउनु भएको छ अहिले।
हजुर,
अनि तपाईँले के के गर्नुहुन्छ अरे?
मैले त आवाज निकाल्छु हास्य कलाकारहरूको, मोटु पत्लु, इन्डियन बलिउड, नेपाली हिरोहरूको, लगभग 100 प्लस।
आवाज कतिजनाको निकाल्नुहुन्छ? 100 प्लसको क्यारिकेचर गर्नुहुन्छ।
हजुर,
ल त सुरुवातमा एउटा क्यारिकेचर सुनिहालौँ त।
सुरुवातमा मैले लाइफको सबभन्दा सुरुमा सिकेको मेरी भाषाको धुर्मुस।
त नभल के त जातिहरूसुकै मलाई मात्रै टेन्सन भइरहेछ, आफूलाई कस्तो भइरहेछ, तँलाई एकात्त भेट तँलाई 2 मिनट कुट्छु क्या मारै। घडी हेर 2 मिनट कुट्छु क्या, अन्दाजीमा त 3-4 मिनट पनि हुनसक्छ।
त्यसपछि?
त्यसपछि फेरि मेरी भाषाकै खड्काजी,
आमा उत्तम नि तपाईँ त बुढो हुनुभएको छ हेर्नुहोस्, अब हल्का उमेर बढाएर 84 गर्नुपर्छ तपाईँको, बुझ्नुभयो? हल्का उमेर बढाएर 84 गर्नुपर्छ। अब तपाईँको दारी पनि फुल्यो, कपाल पनि फुल्यो, बुझ्नुभयो? तपाईँ सेतै भोट हुनुभएको छ, बुझ्नुभयो? सेतै भोट हुनुभयो।
ए अनि?
अनि त्यसपछि फेरि धुर्मुसको अर्को क्यारेक्टर मुस्कान बस्छ।
को भयो कति हाँस्ने भन्ने, म हाँसेरै मर्ने भयो भए। यो उत्तम दाइले पनि भए मलाई त साह्रै हँसाउनु भयो भनेको हो। कति हाँस्ने, म हाँसेरै मर्ने भयो।
अनि
यो चाहिँ धुर्मुसजीको पहिलोचोटि सिक्नुभयो, त्यसपछि गर्दै हिँड्नुभयो, त्यसपछि के गर्नुभयो?
धुर्मुसको त्यसपछि गर्दै हिँड्नु, त्यसपछि फेरि माग्ने बुढाहरूको अनि तक्मे बुढा, अब यो सबैले गर्ने हुनुभयो। अहिले नयाँ नयाँमा चाहिँ हाम्रो ब्रेक फेलको कुरो बुझ्नुभयो होला।
होइन के कुरा गर्दैछौ तिमी, त्यसो कुरा गर्दा भएन नि त के अरे कुरो बुझ्नुभयो? अब हाम्रो उत्तम सर पनि लास्टै बुढो हुनु भएको छ के अरे, उहाँलाई यसो राम्रो गतिलो केटी खोजेर भर्खरकी केटी 84 गरेको केटी खोजिदिएर बिहा गरिदिनु पऱ्यो नि त कुरो बुझ्नु हो।
अनि माग्नेको?
अनि माग्ने त्यस्तो माग्ने माग्ने भन्छ हुन्न क्या, के को माग्ने, सधैँ माग्ने हुन्छ। अचेल त माग्ने बुढा त पुरा गीत दिने बुढा भइरहेको छ नि त, गीत पनि हरिपे फेरि मेरो गीत छ फेरि आफ्नै गीतहरू। यो मन पारेरै हो कि सबलाई दियौ थालैमा, मलाई एक झापड गालैमा टाङ्गी नाकिन चाइट भने जस्तो मेरो आफ्नै गीत हो कि, आफ्नै लय आफ्नै स्वर, स्वर त बोरा च्यातेको भन्दा पनि हुन्छ तर आफ्नै जस्तै हो।
अनि?
अनि त्यसै गरी फेरि हाम्रो भद्रगोलमा हुनुहुन्छ। अनि मोटु पत्लु भयो, सुन मोटु पत्लु गरौँ सबै।
यो सुनौ।
अरे बडा भैया खाली पेट पर दिमाग की बत्ती नहीं चलती, अरे पतलू चलती आ जाओ।
अरे मोटू भागो जल्दी से मोटू, समझकार शुरू हो जाओ मोटू, जोन हमारे पीछे आ रहा है।
चौन बनेगा डन, मुझे रोकेगा कौन, मोटू पतलू मोटू पतलू, तुमने मुझे बहुत बार भेजा है जेल, आ देख मेरा खतरनाक खेल। त्यसपछि घसीटाराम आउँछ।
उडे बाबा मामुनी विशालका तजुर्बामा कवि बाबा, उडे बाबा नि मामुनी, अरे डाक्टर चुइङ्गम जल्दी आजा रे बाबा।
ओ ये म रुक जाओ, मोटु पतलू रुक जाओ, तुम्हें भगवान कसम, तुम्हें विद्या नष्ट, तुम्हें पृथ्वी नष्ट, रुक जाओ ये। अनि त्यसपछि फेरि बक्सर आउँछ। ओए मोटु पत्लू, मैं तेरा खून पी जाऊंगा, रुक जाओ। ओए मैं कहता हूँ रुक जाओ, ओए मोटु पत्लू रुक जाओ। यो मोटु पत्लुको सबै क्यारेक्टर भयो,
मोटु पातलुको जम्मै आयो, माग्ने बुढा र धुर्मुसको पनि आयो, अनि दिपक राजगिरीहरूको पनि आउँछ।
मोटु पत्लुको जम्मै आयो, माग्ने बुढा धुर्मुसको पनि आयो। दिपक राजगिरीहरूको चाहिँ तितो सत्यको चाहिँ सिकेको छैन, त्यसै गरी भद्रगोलको आउँछ फेरि।
भद्रगोलको ल गरौँ त भद्रगोल।
पाँडे बुढा चाहिँ लास्ट टाइम गरौँ, एकदम घाँटीमा जोड पर्छ। सुरुमा चाहिँ बल अहिले ए आमा हो उत्तम बोरो, बोरो त के भन्नु र तपाईँलाई, हजुरबाकै उमेरको हुनुहुन्छ के अरे, तपाईँको दारी र कपाल चाहिँ हो के कुर हो। अनि त्यसै गरी फेरि काकु अहिले धेरैले नगर्ने,
तर तँलाई यी बुढो नभने के भन्ने हुन्छ जस्तो लाग्छ त? अब उत्तम केसी सरको हो 84 वर्ष पुग्दाखेरि दारी नफुले के फुल्थ्यो जस्तो लाग्छ त?
यो हाम्रो काकु।
काकु। अनि
त्यसै गरी नेपाली चलचित्रको हिरोहरू पनि आउँछ, कसैले नगर्ने जीवन लुइटेल, मलाई एकदम राम्रो लाग्ने, हजुरलाई पनि देखेको छु उहाँसँग धेरै फिल्ममा।
जीवन
जीवन लुइटेलको उमेर त धेरै ग्याप हो तर हजुर पनि फिल्म फेरि
म बुढोदेखि बच्चासम्मको साथी हो कि, त्यसले गर्दाखेरि म अहिले जता सदाबहार नायक भुवन केसी भने जस्तै भुवन केसीको भाइ उत्तम केसी हो।
हजुर। भुवन केसी त कहिले बुढो नहुने, हजुर त बुढो हुँदा मात्रै अब बुढै हुनुभयो। अब
अनि बुढो चाहिँ भइसकेको छैन, टेन्सन नलिऊ।
खासै
अब म पनि यसको उपचार गर्दैछु। अब यो क्यारिकेचर चाहिँ अब कलाकारहरूको गरौँ न, जीवन लुइटेलबाट सुरु गरौँ ल।
क्यारिकेचर चाहिँ जीवन लुइटेल हाम्रो। भयो प्रीति फल, अबदेखि म तिम्रो बिचमा कहिले आउँदिनँ। हट प्यान्ट भन्दै यति यति सानो सानो प्यान्ट लाएर हिँड्छौ होइन तिमी, तर याद गर प्रति ती पिलहरू, तिमी जस्तो हट प्यान्ट त हामी केटाहरूले नौदा लाउँछौँ, त्योभन्दा ठुल्ठुलो त हाम्रो बक्सर हुन्छ प्रीति। अबदेखि म तिम्रो बिचमा कहिले आउँदिनँ। यो जीवन लुइटेलको सिरियस डाइलग मलाई एकदम राम्रो लाग्ने, उहाँले सिरियस डाइलग हान्दा। अनि त्यसै गरी अहिले अनमोल केसी, भुवन केसीको छोरा अनमोल केसी,
सुपरस्टार अनमोल केसी होइन त, अहिलेको युवाको ढुकढुकी,
सुपरस्टार अनमोल केसी, युवतीको, युवा त के ढुक्की, त्यही युवाले गर्दा बिचरा युवती बिग्रे, यतापट्टि युवाहरू पीडित फेरि।
ए युवतीको ढुकढुकी हो र।
गर्ललाई चिङ्गम हो के, म चाहिँ भने दोस्रो सडा केटी मेरो बाइकमा चढिन सक्छु बुझिस्, तर दुःख कुरा चाहिँ के छ भने नि बाइकमा चढा केटी नट्ने भएर मात्रै हो कि केटी भनेको चाहिँ हट हुनुपर्छ के, क्युट त पप्पी पनि हुन्छ नि।
अनि यो अनमोल केसीको डाइलग।
अनि अरू
अनि त्यसै गरी श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई पनि सम्झिन चाहेँ मैले।
एउटा कुरा छ है त, म तिमीलाई माया गर्छु, तिमी भन्छौ भने म तिमीलाई अझै बिर्सेको छैन लाटे, ए लाटे, म तिमीलाई माया गर्छु लाटे, ए।
अनि त्यसै गरी अब नेतातिर लागौँ फेरि, हल्का फुल्का हिरोइनहरूको चाहिँ केटी गर्छ, केटीले भन्छ फेरि दुईवटा केटा र केटीको कुराकानी भएछ, जस्तै एउटा केटीको कुराकानी भएछ, एउटा चाहिँ हाँस्य कलाकारकै गरौँ न, एउटा हाँस्य कलाकारमा फेरि तक्ने बुढाको भएछ, त्यो केटीले भन्छ तक्ने बुढा,
हिरोइनहरूको चाहिँ आउँदैन? त्यो त गरौँ त। ल कुराकानी।
हौ लाखे, हौ नानी, हौ यसो एक किस खानु पर्ने हो नानी, हौ के छ हाल खबर?
एक किस खानालाई त 50 रुपियाँ चाहिन्छ अनि चाहिँ केटीले फेरि
हौ लाखे, हौ के को 50 रुपियाँ, आफ्नै बुढीसँग किस खान पनि 50 रुपियाँ लाग्छ।
अनि केटीले भन्छ नि 50 रुपियाँ त लाग्छ नि, अरूलाई भए 100 रुपियाँ हो, आफ्नै बुढा भएर 50 रुपियाँ हो गरे केटीले भन्छ त्यस। अनि त्यस्तै गरी फेरि अब हाम्रो नेतातिर लागौँ। सबभन्दा सुरुमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली।
मलाई बडा ताजुब लाग्छ, बडा आश्चर्य लाग्छ, बडा अचम्म लाग्छ। होइन नेपालको नेताहरू अन्धविश्वासीमा अहिले जिरहेको छन्। हेर्नुहोस्, अघि भर्खर म र शेरबहादुर देवाजी आउँदै थिएँ, अगाडि हिँड्दा हिँड्दै बिरालोले बाटो काट्यो। होइन केपीजी तपाईँ एकछिन अगाडि नहिँड्नुहोस् गरे, किन भनेको त बिरालोले बाटो काट्दा अगाडि हिँड्न हुन्न गरे। मैले भने होइन शेरबहादुरजी के बिरालोले बाटो नकाटे के मान्छेको कपाल काट्छ त, के दारी काट्छ? बिरालो काट्ने भनेकै बाटो बिचरा, बिरालोले के काटोस् त।
त्यसो गरी शेरबहादुर देवा आउनुहुन्छ, उहाँ बोलेको मैले खासै बुझ्दिनँ, सायद कसैले पनि बुझ्दैनन् होला।
तर भाइ के कुरा गर्छौ यार तिमीले यार, हावादारी कुरा नगर भाइ यार। बिरालो बाटो काट्यो, कपाल काट्यो, के काट्यो के काट्यो यार, आफै काट्नु पऱ्यो भाइ, आफै गर्नु पऱ्यो भाइ। राजनीति एक्लै गरिरहेको छु अहिले, सङ्घर्ष भनेको त एक्लै गर्ने हो नि, अरूले गरेर हुने हो भाइ। ए के बोल्छ भाइ, आफू बोलेको आफै बुझ्दिनँ भाइ। कहिले कहिले कति छिटो बोल्छ भाइ। अस्ति जगी गइरहेको थिएँ भाइ, बडीग्वालमा बसेर 120 मलाई छोरालाई फ्लाइ छ खाइ मलाई खाइ खाना भाइ चाहिँ।
त्यसै गरी शेरबहादुर देवा अलिक छिटो बोल्नुहुन्छ। त्यसै गरी हाम्रो फेरि सुशील कोइराला, सूर्य सुशील कोइराला,
बाटोमा कुरा के छ भयो, अब के छ आफू चाहिँ बाटोमा चाहिँ भ्याँची लडेको अहिले काङ्ग्रेस पार्टी एउटा मलाई चाहिँ एकदम दुःख लागिरहेको छ। यसमा मैले म के बोल्न चाहन्छु भने म बोलेको पनि खासै बुझ्दिनँ, हामी काङ्ग्रेस बोलेको भएको शेरबहादुर देवालमा उजाउँदै बोल्छौँ जस्तो लाग्छ मलाई। हजुर धन्यवाद छ।
अनि यस्तै गरी फेरि
अरू नेता
विद्यादेवी भण्डारी, अहिलेको राष्ट्रपति।
राष्ट्रपतिज्यू।
धन्यवाद छ सम्पूर्णलाई। सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिले हामीले 18 करोडको गाडीमा चढ्न पाएकोले गर्दा म आफूले आफूलाई हार्दिक बधाई दिन चाहन्छु र हामीले चुनावमा राम्रो राम्रो नेताहरू दिन नसकेको कारणले गर्दा पनि म सबैसँग माफी माग्न चाहन्छु र हजुरलाई पनि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म व्यक्तिगत तर्फबाट र हाम्रो यो युट्युब च्यानलको तर्फबाट हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद छ।
यो विद्यादेवी भण्डारीको हो।
अनि
अनि त्यसै गरी रामचन्द्र पौडेल।
चाहिँ कुरा के छ भने अब हाम्रो पार्टी पनि चुनावमा उठेकै हो, अब उठ्न मात्रै भयो हेर्नुहोस्, अब जित्न त त्यस्तै भयो। यसमा पनि आफूले आफूलाई धेरै बधाई दिन त सक्दिनँ म, अब यस्तै छ हेर्नुहोस्। हस् त, धन्यवाद छ।
अनि त्यसै गरी फेरि अब भद्रगोलको फेरि पाँडे।
पाँडेको।
होइन के को पाडे हुनु थियो र जहिले पनि। काठमाडौँमा त साह्रै गर्मी रहेछ त बरै नि बरै, हिँड्दा पनि सेन्डो लाएर बाइक हिँड्नै नसक्ने रहेछ नि त होइन।
अनि त्यसै गरी फेरि जिग्री।
आफै कस्तो फ्याँक कुरा गरेको के सकिएको नि। आफू त फेरि ह्यान्डसम ब्युटिफुल च्वाक मान्छे, रक्षाबन्धनमा त केटीहरूलाई घर घरमै चुलो निम्ता गरेर हात हातमै राखी लगाइदियो भनेको। That's it, हल्का रमाइलो।
अनि त्यसै गरी फेरि बलिउडको हल्का, बलिउडमा चाहिँ ऋतिक रोशन।
होइन ये दुनिया बहुत खराब है, मैं सब तोड़ दूंगा, ये दुनिया बहुत खराब है, मेरा शक्ति का गलत इस्तेमाल किया। मैं जानु चला।
अनि यो चाहिँ बलिउडको भयो। अनि बलिउडको अझै गर्छु, अब दुई तिनवटा मात्रै गर्छु, फेरि क्यारिकेचर भन्नेको भिडियो फेरि धेरै लामो पनि रमाइलो हुन्न, त्यही भएर अब बलिउडमा नाना पाटेकर।
भगवान का दया दौलत है, शरत है, सब कुछ है, अच्छा है। बस एक कमी है तो श्रीमती की कमी है, अच्छा है, अच्छा है।
अनि त्यसै गरी फेरि सनी देओल।
ओए, पहले बात है 2.5 किलो का हाथी काटिया, अगर किसी में पड़ता है ना उड़ता है, उड़ जाता है, उड़ जाता है, चढ़ा उड़ जाता है।
अब यसै गरी हल्का एक दुईवटा जनावरको जोडौँ। जनावरको फेरि कौवा,
कौवा।
यो कौवा भयो, माखा, यो माखा भयो। अनि त्यसै गरी भैँसी फेरि, झिँगा, माखा, मौरी सेम यस्तै यस्तै एउटै बोल्छन् कि, यस दाजुभाइ जस्तै हो।
माखा भने झिङ्गा।
भैँसी फेरि, यो फेरि भैँसी भयो। अब त्यसै गरी अरू त अब कुकुर बाख्रा साख्रा त सबैले गर्छन्, अब त्यो गर्ने कुरा भयो।
ठिकै छ। अनि त्यो यो गर्न थालेको कति हो?
यो क्यारिकेचर गर्न थालेको मैले सबभन्दा सुरुमा सानैमा 6-7 वर्ष हुँदा मेरो बासेको धुर्मुस र माग्ने बुढा गर्थेँ, यो बिचमा चाहिँ च्यात्तै छोडिदिएको थिएँ।
अहिले कति भयो वर्ष?
त्यहाँ अहिले त्यहाँ 14-15को उमेरदेखि फेरि कन्टिन्यू गर्न लागेको 3-4 वर्ष भयो।
घर चाहिँ पाल्पा कुन ठाउँ?
घर चाहिँ पाल्पा, पाल्पा बर्तुङ।
ए, पाल्पा बर्तुङबाट तपाईँ क्यारिकेचर गर्दै विभिन्न महोत्सवहरू र प्रोग्रामहरू गरिरहनुहुन्छ।
महोत्सवहरू, स्टेज प्रोग्रामहरू गरिरहेको छु।
हास्य कलाकार बन्ने उद्देश्य पनि छ।
हास्य कलाकार बन्ने उद्देश्य छ।
अनि पढाइ कहाँ पुग्नु भएको छ?
पढाइ अहिले 12को इक्जाम दिएर अब काठमाडौँतिर आएको।
12को एक्जाम दिएर काठमाडौँ आउनुभएको उच्च शिक्षाको लागि।
हजुर हजुर, उच्च शिक्षाको लागि अनि यही कलाकार क्षेत्रमा अगाडि बढ्नको लागि हल्का।
ए ल, तपाईँको उज्जवल भविष्यको कामना गर्दछु।
हजुर हजुर।
चुइँ चुइँ पारेर अनलाइन टिभी मार्फत तपाईँले केही भन्नुपर्छ भने भनिदिनु होला।
म चाहिँ के भन्न चाहन्छु भने हास्य कलाकारहरूको लागि चाहिँ नेपालमा प्लेटफर्मको चाहिँ कमी छ। किनभने गायककारहरूलाई अब इन्डियन नेपाल आइडल छ, त्यहाँ गएपछि गायककारहरू अगाडि बढ्न सक्छन्। अब डान्सको लागि पनि अब रियो छमछमीहरू यताउति डान्स कम्पिटिसन भइरहेको छ, तर हास्य कलाकार चाहिँ कहाँ गएर आफूले प्लेटफर्म पाउने? न त एउटा ड्रामा कम्पिटिसन हुन्छ, हँसाउने कम्पिटिसन भयो त्यहाँबाट जितेर अब हास्य कलाकार बन्न सकिन्छ। र इन्डियामा अब कमेडी सर्कस जितेर कपिल शर्माले आफ्नो सो खोल्यो, अहिले कमेडी स्टार भयो। त्यसै गरी नेपालमा पनि हास्य क्षेत्रको यो टुर्नामेन्टहरू हुनुपर्छ, यो हास्य ड्रामा कम्पिटिसनहरू, यो हँसाउने कम्पिटिसनहरू भइराख्नुपर्छ भन्ने मेरो चाहना छ। र यो युट्युब च्यानल हेर्ने सम्पूर्णले हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र मेरो केही कमी कमजोरीमा हजुर तर कमेन्ट लेखिदिनु होला, म त्यो कमेन्ट पढ्दै अझै पर्फेक्टनेस ल्याउँदै फेरि पनि भेट हुने बाचा गर्दै।
जाँदा जाँदै एउटा कुनै हास्य टुक्का केही
हास्य टुक्का कमेडी, कमेडी यो आफ्नै है त्यो, फेरि आफ्नै आफैले निकालेको आफै बुढा भन्ने मुख पनि कमेडी छ फेरि यसको।
कमेडी गरिदिनुहोस् त। हुन्छ हुन्छ, आफै।
फेरि
ल,
जान धेरै म के भन्न चाहन्छु भने यसमा म एकदम धन्यवाद दिन्छु। यो सम्पूर्ण युट्युब च्यानल हेर्ने एकदम लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यो भिडियो जति सक्यो सेयर गर्नु, टाढा पुऱ्याउनु, सेयर गर्नुहोस्, सेयर it खोलेर होइन फेरि युट्युबबाट सेयर गर्नुहोस्। हस् त, धन्यवाद छ। मेरो नाम आखे बुढा हो।
आँखी बुढा।
आफै बुढा यो आफ्नै क्यारेक्टर, जस्तै हजुर चुइची पारेर हुनुभयो, म आफै बुढा भइहाल्यो।
ए, अनि म मेरो चुइँ चुइँ पारेर पनि हेर्नु भएको छ त्यसो।
उमेरले त स्विट 16 हो, त्यही पनि बुढा। चुइची पारेर हजुरको फिल्म चाहिँ म धेरै हेरेको छु, फिल्ममा त हजुरलाई मैले धेरैचोटि देखेको छु फिल्ममा।
मेरो चाहिँ अभिनय गर्न सक्छ त?
अभिनय चाहिँ सक्दिनँ हजुरको, नै अहिलेसम्म ट्राई गरेको छैन, जस अर्कोचोटि अब ट्राई गरेर अर्कोचोटि देखाउनु होला हजुरको।
अहिलेसम्म गरेको छैन? त्यही त है।
हजुर।
ल हस् त, नमस्कार। आजलाई यहीँ हामी बिदा लिन चाहन्छौँ। फेरि अर्कोचोटि यस्तै नवप्रतिभादेखि लिएर उत्कृष्टता हासिल गरेका प्रतिभाहरूलाई लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद।